हेलो नमस्ते सेवारो, म रजनी हाङसरुम्बा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुमालुङ टाइम्सको अफिसियल युट्युब च्यानल र फेसबुक पेज सँगसँगै रजनी हाङसरुम्बा युट्युब च्यानल र फेसबुक पेजबाट एकैसाथ हेरिरहनु भएको छ। अहिले म चाहिँ हिले डाँडामा आएको छु। यहाँको सुन्दर यो यति लामो पुल हेर्नुहोस्। सबैभन्दा धेरै सुन्दर चाहिँ यो पुलले देखिएको छ। मलाई चाहिँ एकदमै धेरै मन पर्यो यहाँको प्रकृति, यहाँको एकदमै डाँडा काँडा कति राम्रो छ। यहाँको मौसम होइन, छिनमै बादल लाग्ने अनि छिनमै हट्ने, छिनमै पानी पर्ने, एकदम राम्रो मौसम। अनि यो पुलको मुनिबाट चाहिँ दुईवटा पोखरी पनि छ, त्यो पोखरी जोर पोखरी भन्छ। र सबैभन्दा सुन्दर चाहिँ यो पुलले देखिएको छ। यो पुललाई चाहिँ मैले एङ्गल एङ्गलबाट खिचेको छु, म यहाँलाई देखाउने छु। यो अर्कोपट्टिबाट यसरी खिचेको, मान्छे पनि कति धेरै घुम्नको लागि आउनुभएको रहेछ। यो अर्कोपट्टिबाट फेरि खिचेको, यो अर्को एङ्गलबाट यसरी बादलहरू कस्तो मजाले उडिरहेको छ। भिडियो खिच्नको लागि पनि एकदमै सुन्दर छ। यो तल पनि देखिरहनु भएको छ, एउटा सानो पार्टी पनि छ। अनि यो ठाउँमा चाहिँ म पहिलोपल्ट आएको, एकदमै राम्रो लाग्यो, फेरि पनि आउने मन छ। अब यहाँदेखि यता पर चाहिँ हिले डाँडामा घुम्न आउनेहरूको लागि खानेकुराहरू, पकौडा, आलु चप लगायतका ताजा ताजा खानेकुराहरू पनि पाइँदो रहेछ। तलदेखि हामीले केही नल्याइकन आइयो र यहाँनिर यस्तो केही थिएन भने चाहिँ खानेकुरा नै नपाइने रहेछ। तर यसरी प्रत्येक दिन चाहिँ कति धेरै मान्छेहरू घुम्नको लागि आउँदो रहेछन्। त्यही भएर खानेकुराहरू एकदम विभिन्न खानेकुराहरू तपाईँले खान सक्नुहुनेछ। यहाँ आउनुभयो भने तपाईँसँग पैसा भयो भने अरू खानेकुरा केही पनि बोक्नु पर्दैन रहेछ होइन। बाटो पनि सहज छ यहाँ आउनुको लागि, एकदमै राम्रो छ बाटो। अनि एकदमै डाँडा काँडा, मौसम पनि धेरै राम्रो, सिन पनि धेरै राम्रो, सबैभन्दा मलाई राम्रो लागेको ठाउँ। र यहाँदेखि यतापट्टि देख्दाखेरि हेर्नुहोस् यी कति राम्रो देखिन्छ। वाउ, डाँडा काँडा अलिकति लेकतिरको चाहिँ मौसम अनि डाँडा काँडाहरू नै राम्रो हुन्छ। यहाँदेखि पर देखिरहनु भएको छ, यहाँ चाहिँ बाइक रेस गर्ने ठाउँ हो। यहाँ वरिपरि बाइक घुमाउँछन्, एकदम राम्रो लाग्यो।